हामीहरू सिमाना बुढा मगरको अस्तु जापानबाट नवराज मामाले पार्सल गरेर पठाइदिनु भएको थियो। त्यो खोलेर हेर्दैछौँ, यसमा के छ हामीलाई पनि थाहा छैन अहिलेसम्म। यस्तो कसैलाई परेको थिएन। हामी माथि यो वज्रपात पर्यो, लास ल्याउन नसके पनि अस्तु ल्याएर हामीले खोलामा विसर्जन गर्नुभन्दा चौतारी लगाएर यसलाई त्यहीँ राख्ने भनेर हामीले निर्णय गऱ्यौँ। यसलाई निकालेर यो जापानबाट यस्तो बक्समा प्याक भएर आउँदो रहेछ।
काटो। हाँसिराख्नु।
यो अस्तु सबै पठाइदिने रहेछ, त्यहाँ जति उ भयो त्यति
हाँसिराख्नु।
पुरै उसमा प्याक हुने रहेछ, भाँडोमै, प्लास्टिकको भाँडो तान। यो उल्टोमुखी उर्या हुन्छ क्या सायद, कि ढक्कन हुने रहेछ।
हड्डीहरू पठाएको
यो हड्डीहरू यो पुरै सबै जलाएर यो सबै खरानी बनाएर पठाइदिएको छ। यो सबैले हेर्नुहोस् है दर्शन, यो कान्छी नानीको यो यही हो सबै। अब हामीले लास ल्याउन नसके पनि यो अस्तु आइसकेको छ। अब यसलाई हामीले पारी लगेर चौतारी लगाउने ठाउँमा विसर्जन गर्छौँ। अब यो ल यस्तो हुँदो रहेछ। यस्तो प्लास्टिकको भाँडोमा प्याक गरेर।
त्यो सिलान्यास मात्रै त होला नि त।
हजुर, अब माघ 1 गते अब चौतारी लगाउने, अब त्यतिखेर सबै हुन्छ। जाउँ अब पारीतिर। यो टङ्गाला छ, यो टङ्गाला उठाउनु पर्यो, अनि त्यहाँ अलिक ध्वजा सजा कता के छ नै त्यो गर्नु पर्यो।
त्यसलाई
यसलाई उता लगेर जलाइदिउँला, देख्यो भने हुन्छ।
ऊ त खोला फालिदिने।
अहिले हेर्ने हुन्छ।
अहिले त काम छैन हुर्सुले देखिँदैन।
त्यो बजार खिचेको अस्ति दाइ।
आउँदै गरौँ है।
सिमाना बुढा मगरलाई हामीले यही ठाउँमा सुरक्षित गर्दैछौँ। खोलामा बगाएर खेर फाल्नुभन्दा यसलाई यहीँ राखेर यहाँ माथि बिरुवा रोप्ने कार्यक्रम छ। टङ्गाला त अलिक ठुलो खन्ने हो नि, कि बक्स निकालेर मात्रै राख्ने मात्रै हो। खरानीमा त्यही गरौँला, भाँडैसित राख्ने।
यो त बिरुवा रोप्ने होला त।
त्यसमै त होला त छैन नि।
एनर्जी आउँछ क्या बिरुवालाई, एकदमै त पौष्टिक हो।
पौष्टिक हुन्छ क्या।
कहाँ यिनी कहाँ गर्ने हो?
जाउँ त होइन,
त्यहीँ काट्ने हो क्या, त्यो सँगसँगै त्यहीँ काट्ने,
यिनी पनि यसमै गाड्ने मल आधा आधा खन्याउँ त अलिअलि न कि पछि हाल्ने हो र
वरपर आधा आधा हाल्नु
पछि हाले
पछि माथिबाट ओर्ने नि।
हालौँला। अहिले चाहिँ
बरु यसलाई चाहिँ आस्न हालिदिउँ नि।
यसलाई आँच्न हाल्ने
होइन होला। पिपलको उको पिपलको बुटो
कहाँतिर लाउने उसलाई यतापट्टि
दुईवटामा अलिअलि हाल्ने हो कि नि,
दुईटामा।
होइन, एकै ठाउँमा हाल्यो भने चाहिँ त्यसलाई।
एकै ठाउँमा हाल्ने।
यसमै हालिदिउँ त। अभिषेक गरिदिनुहोस् त जेठान।
तिलानी छरिदिनु त, अवश्य गरिदिनु।
यो त करिब करिब उस्तै उस्तै प्रक्रिया हो त।
यो तिलानी गरिदिनुहोस्, पवित्र गरिदिनु।
पवित्र गरिदिनुहोस्।
भदा अलिकति जानुहुन्छ
हाम्रो जैसी बाहुन, हाम्रो जेठान रघुप्रसाद घरती मगरले अब यो अस्तु विसर्जित अथवा सुरक्षित राख्ने ठाउँलाई तिलानी जल छरेर शुद्ध पार्दै हुनुहुन्छ।
किन खड्डा खड्डा
ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्व शान्ति, सामा शान्ति रेदि, नवग्रह शान्ति, उल्का सङ्कटा मङ्गला पिङ्गला भ्रामरी भर्दिका उल्का सिद्ध सङ्कटा शान्ति, सामा शान्ति, ग्रह नवग्रह शान्ति, सर्व शान्ति, इति शान्ति, जिमी शान्ति, भूमि शान्ति, सर्व शान्ति। अब त्यो बनाउनु पर्यो।
राखिदिनु त होइन।
खनिदिनुहोस्।
त्यो
आधा आधा हाल्दैन, आधा आधा
अनि एउटैमा हाल्ने
एउटै आधा आधा पनि के एउटै शरीरलाई क्या दुई ठाउँ पार्नु नि।
प्याना छ त्यो प्याना छ त कहाँ छन्, त्यो छर्दैन प्याना छ त हात दिशा छर्दैन
त्यसलाई राखिदिनु।
त्यसले पाखा
राख्ने
जलाएको
जलाइदिने।
कहाँ छ त्यो पिपलको बेर्नु,
त्यो बिर्नो ला, अब बिर्नो बसालिदिनु
अब त्यो
त्यसमा मल हाल्ने।
अब त्यहाँ
माइलो माइलो
भदाले हालिदिनु भयो त्यो बेर्नु।
समय
किन फुलपाती यताउता हालेर त्यो हालिदिनु न जाँदैन फेरि। ल त्यस्तो वरपर गराउनु हो, खोज्जो गरी लाउनु
मल हालिदिनुहोस् त माइलो, मल हालिदिनुहोस्।
मल हालिदिनु।
त्यत्रो मल छ त्यो किन
तपाईँ हालिदिए पनि हुन्छ त।
अलि हालिदिनु, आधा जस्तो हाल्नु न, अलि हाल्नुहोस् मल, अलि हाल्नुहोस् माइलो, मल त सबै हाल्यो नि।
मल नत्र फेरि मलले
माटो मल
माटो मिलाएर त्यो अनि जाग्छ बेर्नु।
माटो मल, माटो मल
खराइदिउँ कि त।
अलिक उता माटो पनि खोजिन हालिदिनु।
अब माटो पनि राख्नु, माटो पिपलले आफै छेदिहाल्छ, जाइन्छ। माटो हाल्नुहोस्, माटो।
माटो हाल्ने
मल र माटो, मल मात्र हाल्ने,
मलले फेरि त्यो
अब मल भइगयो, अब माटो मात्र हाल्ने।
मलले उर्छ क्या फेरि
मलले फेरि त्यो सुकान्छ।
मलमा त
अलि हाल्नुपर्छ यो त माटो त पुरा हालौँ कि
माटो अझै हाल्ने।
हो, घारेपट्टि हाल्ने माटो,
बेल्चेबाट उखेर हाल्ने हो कि त?
अलि छाटेर ढुङ्गो फालेर हाल्ने। त्यसलाई अलिक त्यो मन्द गरिदिनु पर्छ आजको।
यहाँ बाँसको कप्टेर यताउता गरेर पछि उ गर्नु है, यसलाई सुरक्षित पार्नु। बाख्राले
यसलाई त त्यो डोकोले पनि तोड्ने
हो भन्ने त्यहीको झार्ने, त्यहाँको जम्मा भए पानी पखा फालिदिने कि धेरै पानी लाउनु मान्दैन आजभोलि, बर्खा
त्यो डोगाले तोड्ने नत्र बाख्राले खाल्छन्, माटो काँडाले तोड्ने।
अझ उतालो पार्नुपर्छ, माटो बोरिहाल्ने, खौलो पार्ने, उत्तानो पार्ने, उत्तानो उत्तानो गराएपछि हुन्छ।
परिरहन्छ। उत्तानो उत्तानो पार्नुपर्छ आजभोलि सिजन।
माटो पानी बग्ने गराउनुपर्छ पानी।
जेठा वर्षमा पनि पऱ्यो भने यस्तो खाल्टो गराउनुपर्छ आजभोलि। त्यहाँ आया भेलभरि पखाको
हो भयो त भयो।
अब यहाँ मल ल्याउँछ नि
हो त्यो भन्छ, त्यो त्यहाँमा आयो डाइरेक्ट ठुलो पानी पखाएको
हो, किन जरा आफ्ना हालिदिनु होला भयो।
उत्तानो गरिदिने, अनि पानी बग्ने गरिदिने।
चिउरो
ए त्यो गहिरामाथि बेर्न दिएर पानी देखाउने मर्छ।
यो चिउराले त मलाई हाल्यो भने
सुक्दैन।
त्यो अलिअलि वरिपरि अलिअलि अलिअलि उसले हातले पनि अचेट्ने, पच पच पार्ने हो, त्यस्तो गरेर नअचेट्दा फेरि सुइजान्छ।
अरिलो भन्ने
हो हो, त्यस्तो अचेट्ने हो। त्यो खोक्रो बरु घाम लाग्यो भने सुइजान्छ।
पानी बग्ने गरिदिने
बाहिर पानी बग्ने त्यो पिपलको त्यो फेस छ त्यसमा अलि अलि त्यो पानी हाले बेला पनि त्यहाँ थप थपरी जाओस्, अलिअलि आउँछ तिनी।
भन्छन् पहिलाले, अब नयाँ जमाना अनुसार केही फरक पर्दैन।
यिनी गर्ने होइन,
ओहो, गाह्रो गाह्रो।
त्यहाँ पनि माटो हाल्ने पऱ्यो त, पल्लापट्टि माटो।
दुईवटा ठाउँ हाल्ने सधैँ पाखा पाखा
ल त बाबा
त्यो पानी
ठिकै भएको छ भन्दै थियो बाँस त्यो ठिक छ, त्यहाँ तल खाँदै पनि ठिक छ, पानी पानी।
स्थापना जस्तै भयो।
यिनलाई त खोलामै बगाउँला है।
त्यो बान्ने त्यहीमा बान्ने, जस्तो बान्ने उस्तो बान्ने हो, त्यहीमा बान्ने।
कार्टुनमै हालेर
त्यहीमा हाल्ने, त्यहीमा बान्ने क्या।
त्यति माथि पनि समाति
यो बसालिदिनुहोस् त्यहाँ लगेर।
यताबाट जानु लोटो।
पुरा सामान पुरा अब यस्तो
हजुरले आमालाई
यसलाई अब यसलाई बचाउनको लागि आजै यसलाई त व्यवस्थित गरिदिनुपर्छ।
गरेर
हुर्किन्सम्म।
नयाँ चलन गरेका छौँ। यसको डर मान्ने होइन, भर मान्ने हुनु। सबैलाई कसैलाई लागन सागन यताउता केही नगर्नु, घरको सुरक्षा गर्नु, गाउँघर इष्टमित्र सबैलाई एकदम भर मान्ने हुनु, सबैको भलो चिताउनु, सबैलाई रक्षा गर्नु, चिन्ता गर्नु। अब हामी नर्क छौँ, जिउँदा मान्छे त्यो मरि स्वर्ग गई। अब।
स्वर्ग गए मान्छेले हामीलाई सबैलाई आशीर्वाद दिनु अनि लागन धागन यताउता सबै नराम्रा कुदृष्टिहरू नजरहरूलाई सबैलाई निस्तेज पार्ने काम गर्नु।
त्यस्तो किन छोरेको रौगे
नानी अब त्यो स्वर्गमा चाहिँ हामी मरि नर्कमा छौँ।
त्यस्तो किन सबैले एकै साथी एकै साला हामी कसरी बाँधौँ?
अनि अब सबैले यहाँ आएर अब पाथी हाल्ने, उँधो उँभो गर्नेले पाथी हाल्नु। अनि अबदेखि यो यहाँ 5 जनाको छाउनु बन्छ माघ 1 गतेदेखि।
किन छोर्यो यस्तो गरिन?
अब आउने सबैले आराम गर्ने, भाँडासाँडाको व्यवस्था हुन्छ, पानी पनि। अनि कसैले डर नमान्नु, छोरी बहिनी हो, सबैले आश भरोसा मान्ने, डर मान्ने काम नगर्नु कसैले।
हटाइ परेन।
त्यो मल्ती घोटिदिन्छ सबै।
ल आजको भिडियो यति नै भयो। अब हजुरहरूलाई कस्तो लाग्यो हाम्रो काम, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यो अस्तु हामीले चाहेको भए खोलामा बगाउन सक्थ्यौँ, कसैले खोलामा बगाउने भने, कसैले चौतारी लगाउने भने, तर चौतारी लगाउनेको बहुमत बढी भएर चौतारी लगाउने काम भएको छ।
अन्त त सबैले छोरी फालेका।
अब फेरि फेरि यस्ता भिडियो बनाउने काम नपरोस्, राम्रै भिडियो बनाउने काम परोस्।
त्यसलाई अहिले यतिकै राखौँ। अहिले उता घर जाँदाखेरि तल्लो खोला लगिकन बगाइदिउँला।
अब फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई यति नै।
के हालिदेऊ माथि।
नमस्कार, धन्यवाद। हामीले सिमाना बुढा मगरको अस्तुलाई अब चौपारीमा विसर्जन गरेर त्यो अस्तु राखेको बक्स भयो, त्यसपछि कपडा अनि त्यो अस्तु राखेको भाँडो अब सिमानाको काँस पुत्लो जलाएको ठाउँमा बगाएर विसर्जन गर्दैछौँ। अब यो सिमानाको काँस पुत्लो यहीँनिर जलाएका थियौँ हामीहरूले। जापानबाट लास ल्याउन नसके पनि उसको अस्तु आएको थियो। त्यो अस्तुलाई हामीले चौतारीमा विसर्जन गऱ्यौँ भने यो भाँडो माइलो बुवाले यो गिजागार खोलामा विसर्जन गर्दै हुनुहुन्छ। अब यो हेर्नुहोस् त, यो खाली भाँडो, यो सिमाना बुढा मगर। ल राम्रोसँग जा नानी, स्वर्गमा बास होस् तेरो, हामीलाई सबैलाई आशीर्वाद दे। ल खोलामा बगिसक्यो। ओ यो ढक्कन पनि फाल्नुहोस्, यो पनि फाल्नु, यो पनि हात पर्छ। सिमाना बुढा मगरको बुवा यो थाङ्ने खोला र गिजागार मिसेको दोभानमा उसकै काँस पुत्लो बनाएर दाह संस्कार गरेको ठाउँ हो यो। यहीँनिर उसको अन्तिम संस्कार गरेका थियौँ हामीहरूले। आज त्यसको अस्तुको खाली भाँडो यहीँनिर विसर्जन गर्दैछौँ। सायद 108 चोटि पानीको चढाउँदै हुनुहुन्छ। माइला त्यो दे. जापानबाट सिमाना बुढा मगरको अस्तु आएको गत्ता भाँडाकुँडाहरू सबै खोलामा बगाएर अन्तिम संस्कार सकिएको छ। अब माघ 1 गते चौतारी लगाउने कार्यक्रम छ। अब उतिखेर निरन्तरता दिनेछौँ यो कामलाई। आजको यो दुःखदपूर्ण भिडियो कस्तो लाग्यो, कस्तो लाग्यो त्यस्तै कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल त आजलाई यति नै। फेरि फेरि अरू भिडियोमा भेट्ने बाचासहित म ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।